र अहिले चाहिँ हामी पाटनको म्युजियममा भित्र छिरेको छौँ। टिकट लिनु पर्दो रहेछ त्यहाँ चाहिँ। टिकटको क्याटेगोरी छ, फरेनर्सलाई बेग्लै, स्टुडेन्टलाई बेग्लै र नर्मल सिटिजनलाई बेग्लै छ। र हामी टिकट काटेर चाहिँ भित्र पसेको छौँ अब। म्युजियमको एरियाभित्र पस्दै गर्दाखेरि बाहिरबाटै तपाईँको नजर पुराना झ्यालढोका र स्तम्भहरूमा जान्छ, जहाँ बारिक तरिकाले कुदिएका सुन्दर डिजाइनहरूले तपाईँको ध्यान तान्दछन्। यी केवल काठका संरचना मात्र होइनन्, यी नेवार वास्तुकलाको एउटा उत्कृष्ट र जीवित उदाहरण हुन्। हरेक कुदाइमा कला छ, हरेक डिजाइनमा इतिहास छ र यो ठाउँले हामीलाई नेपालका पुराना कलाकारहरूको अद्भुत सिप महसुस गराउँछ। यहाँका झ्यालहरूबाट बसेर बाहिर हेर्दा वरिपरिका मन्दिरहरू र घुमिरहेका पर्यटकहरूको गतिविधि निकै रमाइलो तरिकाले अवलोकन गर्न सकिन्छ। र यहाँबाट चाहिँ पाटनका ऐतिहासिक ढुङ्गे धाराहरू देख्न सकिन्छ, जसलाई हिटी पनि भनिन्छ, जसले पुरानो सहरको जीवनशैलीलाई झल्काउँछ। र जानकारीको लागि यहाँ विभिन्न डिस्प्लेहरू राखिएका छन्, जसले तपाईलाई स्पष्ट रूपमा बुझाउँछ कि यो मूर्तिहरू किन बनाइए, यसको धार्मिक अर्थ के होला र यसले कस्ता कस्ता कथाहरू बोकेका छन् भन्ने कुराहरू स्पष्ट पार्छ। यहाँ हिन्दू र बौद्ध धर्मसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण देवताका मूर्तिहरू देख्न सकिन्छ, जस्तै बुद्ध, शिव, विष्णु, लक्ष्मी लगायत अन्य देवी देवताहरू।
यीहरूमध्ये धेरै मूर्तिहरू त करिब 1000 वर्षभन्दा पनि पुराना छन्, जसले हाम्रो इतिहास र संस्कृतिको गहिरो झलक दिन्छ। र म्युजियम पनि हामी हेरिसकेका छौँ, घुमिसकेका छौँ। तर म्युजियममा सबै कुरा खिच्न चाहिँ सम्भव नै हुँदैन, पाइँदै रहेछ। अब यसको सबै कुरा हेर्नको लागि डिटेल्समा चाहिँ हजुरहरू आफै आउनुपर्छ म्युजियम पाटन घुम्नको लागि, हेर्नको लागि।